पनि आएँ। अनि सबैजना आरामै हुनुहुन्छ होला। अनि हजुरहरूको क्रिसमस अनि न्यु इयर अनि सबै आफ्नो आफ्नो तरिकाले राम्रै मनाउनु भयो होला भन्ने आशा गरेको छु। अनि हाम्रो पनि ठिकै ठिकै भयो। आज चाहिँ म हजुरहरूसँग यस्तो गिफ्टहरू के अरे सेयर गर्न लागेको छु। अनि अहिले त्यति बाहिर जान नि पाएको छैन नि त, अनि साथीभाइसँग नि धेरै भेट हुन पाएको छैन। अनि मैले एकदम मिस गरेको थिएँ। अनि मेरो बेस्ट फ्रेन्डहरूले मलाई भेट्दाखेरि अनि कोही चाहिँ हाम्रो घरमा खाना खान आउँदाखेरि अनि के के गिफ्टहरू दिनुभएको थियो। अनि मैले चाहिँ अनि त्यत्तिकै राखेको थिएँ कि अनि के अरे युज पनि गरेको छैन। अनि अहिले चाहिँ अनि भेट हुन नि नपाएको। अनि मैले सबै के अरे मेरो बेस्ट फ्रेन्डहरूलाई सम्झिराखेको थिएँ। अनि मैले हजुरहरूलाई सेयर गर्छु। चाहिँ अरू गिफ्टहरू देखाउनुभन्दा पहिला अस्ति नै हामीले क्रिसमसभन्दा अगाडि धेरै सामानहरू एमाजोनबाट अर्डर गरेको थियो। अनि त्यो मध्येमा अनि यो बुक पनि हामीले अर्डर गरेको थियो। अनि यो चाहिँ नेपाली दाई हुनुहुन्छ, निर्मल पूर्जा भन्ने दाई हुनुहुन्छ। अनि उहाँ चाहिँ एभरेस्ट चढ्नु भएर अनि यो यहाँ तर बुकमा चाहिँ निमस दाई पूर्जा भनेर के अरे राख्नुभएको रहेछ। अनि यो चाहिँ हामीले एमाजोनबाट अर्डर गरेको हो। अनि अहिले चाहिँ बाहिर किन्न त पाइँदैन होला। अनि त्यही भएर हाम्रो नेपालीको लागि प्राउड, उहाँले चाहिँ त्यस्तो ठुलो काम गर्नुभएको। अनि उहाँको हिस्ट्रीको बारेमा सबै बुकभित्र छ। अनि यदि हजुरहरू इच्छुक हुनुहुन्छ भने चाहिँ एमाजोनमा किन्न पाइन्छ, किन्न सक्नुहुन्छ। अनि यो के मैले अनलाइन के अरे अरूहरूले सेलरोटी पोल्दाखेरि कति मजाले यसरी पोलेको देखेको थियो नि त ध्यान, अनि मगाएको थियो। तर यत्रो के यो डुलो त सानो हुँदो रहेछ कि। अनि यो त जे के अरे त्यो के भन्छ, हामीले जेरी खान्छौँ नि, अनि हो त्यो बनाउन पो ठिक हुँदो रहेछ कि। अनि त्यही भएर अनि म त के अरे यो स्क्रु झिकेर अनि मैले यो झिकिदिएको छु। अनि अब त्यो क्रिमहरू गर्नको लागि गऱ्यो भने चाहिँ यो राख्ने, अनि फेरि रोटी पोल्न लाग्यो भने चाहिँ फेरि अनि यो झिकिदियो भने चाहिँ के अरे अलिक ठुलो हुँदो रहेछ ठुलो, अनि रोटी पनि ठुलै हुन्छ होला। अनि पछि म हजुरहरूलाई रोटी पोलेर पनि देखाउँछु नि है भिडियो। अनि यो चाहिँ स्ट्यान्ड रहेछ क्या। अनि यस्तो गरेर राख्दो रहेछ। नाइस न, राम्रो छ नि न। यस्तो गरेर कस्तो राम्रो है, तर साह्रै ठुलो भयो त, मान्छे भन्दा नि ठुलो। र हजुरहरूले यदि अनलाइनमा अर्डर गर्नुभयो भने नि त्यो साइज अनुसार ठुलो साइजको किन्नु होला है, नत्र भएदेखि हामी नेपालीहरूलाई रोटी पोल्न उसो हुँदैन। अङ्ग्रेजीहरूको लागि त उनीहरूले त्यो के अरे डिजर्टमा पाइपिङ गर्छ नि, के अरे ससको लागि गरेर, अनि हो त्यो गर्न त सजिलो यो सानो डुलोबाट, तर हाम्रो लागि सेलरोटीको लागि चाहिँ नहुँदो रहेछ। त्यही हो। अनि के त्यो उसको त सानो दुलो रहेछ कि, अनि यसबाट त त्यो जेरी मात्रै हुन्छ नि त। अनि त्यही भएर अब हामीलाई रोटी खानको लागि त ठुलो चाहिन्छ। अनि त्यही भएर सेयर गरेको मैले नयाँ नयाँ कुरा किनेको भएर। अनि चाहिँ यो के अरे जनवरीको 7 लागेपछि त्यो पछि राख्न हुँदैन यो क्रिसमस ट्रीहरू। अनि यो सबै फुकालेर राख्यो भने चाहिँ अनि यो त उसो हो नि त, के अरे के भन्छ हौ, रियल ट्री होइन नि त, अनि यो प्लास्टिकको। अनि त्यही भएर अहिले चाहिँ फेरि राम्रोसँग अनि निकालेर अनि फेरि बक्समा राख्यो भने चाहिँ फेरि नेक्स्ट इयरलाई यही निकाल्न सजिलो हुन्छ। अनि त्यही भएर अहिले चाहिँ अब जनवरी 7 भएको छैन नि त, अनि त्यही भएर अनि अब सम्झना मात्रै हुने। अनि हजुरहरूलाई मैले एउटा सेयर गर्छु है। अनि यो नि लास्ट इयर मेरो छोरीले पेन्टिङ गरेर अनि स्कुलबाट छपाएको थियो। अनि मग देख्नुभएको छ, मग डिजाइन बाई एलिसिया थापा, मेरो छोरीले डिजाइन गरेको, मेरो कान्छी छोरीले। यो हो। अनि टी खानको लागि रे। अनि यो चाहिँ मेरो ठुलो छोरीले डिजाइन गरेको हो, बाई एजमी थापा। अनि खै देख्नुभएको छ कि छैन क्यामेरामा, यो चाहिँ मेरो ठुलो छोरीले डिजाइन गरेको अनि यो चाहिँ मेरो सानो छोरीले डिजाइन गरेको। यो चाहिँ मेरो लास्ट इयर मेरो ठुलो छोरीले डिजाइन गरेको कार्ड हो अनि छपाएको थियो। मलाई मेरो सानो छोरीले बनाएको चाहिँ मैले पाएन, कता कता राखिछ भने। डिजाइन बाई एजमी थापा। अनि नि मलाई चाहिँ नि मैले मेरो फ्रेन्ड पुनमले बिजनेस गरेको छ भनेर भनेको थियो नि, अनि मैले अरूहरू पनि सामानहरू मगाएको थिएँ किन त, अनि उसले चाहिँ यस्तो उस गरेको छ। अनि यो चाहिँ मेरो साथी के अरे पुनमले दिएको हो। अनि यसमा चाहिँ यहाँ चाहिँ बडी के भन्छ हौ, भिटामिन ई भएको हाइड्रेटिङ टोनरको छ। नदेख्दो रहेछ हौ क्यामेरामा त यसमा। यो चाहिँ जिन्जर स्याम्पू। अनि उसले चाहिँ मलाई मास्क पनि दिएको छ। अब यो फेस मास्क लाएर राम्रै हुनु पर्ला, अब बुढी हुँदै गएको छ। अनि यो चाहिँ जिन्जर कन्डिसनर हेयरको लागि। अनि यो चाहिँ मोइस्चराइज क्रिम गरेर मेरो ब्युटिफुल डियरले मलाई गिफ्ट गरेको। Thank you dear, thank you so much. अनि thank you Punam. अर्को गिफ्ट छ मेरो साथी उर्मिला बुदा मगरले दिएको लाइट। अनि त्यो बक्समा चाहिँ यो माथिको टाउको अनि यो चाहिँ तलको प्लेट मात्रै थियो होइन। अनि उसले चाहिँ फेरि मलाई अर्कोचोटि भेट्दाखेरि नि उसले मलाई यो क्यान्डल दिएको थियो के। अनि अब चाहिँ यो क्यान्डललाई कसरी सजाउँछु भने नि, ओपन गर्यो, सो नाइस, कस्तो मिठो स्मेल छ। अनि यहाँ यसरी राख्यो, अनि बत्ती बालेर। अनि यो चाहिँ मेरो बेस्ट फ्रेन्ड उर्मिला बुदा मगरले दिएको। Thank you dear. अर्को छ मेरो बेस्ट फ्रेन्ड शर्मिला राई। शर्मिलासँग चाहिँ भेट नभएको कति भयो। अनि यस्तो छ होइन। अनि क्यान्डल यहाँ राख्ने, लाइटिङ गर्ने, अनि हे हे ए अर्को पनि आयो। अनि आज चाहिँ म यही भिडियो मार्फत फोनमा त बोलिरहेको छौँ तर त्यस्तो भेट हुन चाहिँ पाएको छैन। अनि त्यही भएर आज चाहिँ मैले लाइटनिङ गर्छु अनि तिमीहरूलाई सम्झेको छु है डियरहरू। त्यही हो, मेरो छोटो भिडियो थियो। अनि हजुरहरूले इन्जोय गर्नुभयो होला भन्ने पूर्ण आशा गरेको छु। अनि त्यही अब यदि हजुरहरूको घरमा गेस्ट आउने बेलामा नि अनि यसरी के अरे यो क्यान्डल बालेर राख्नुभयो भने पनि अनि कस्तो राम्रो हुन्छ नि त, गेस्टलाई welcome गरेको राम्रो हुन्छ। अनि फेरि त्यही हो, रोमान्टिक डिनर अनि के भन्छ अनि रोमान्टिक क्यान्डल लाइट डिनर गर्नुभयो भने पनि यो बालेर राम्रो हुन्छ। त्यही हो। अनि thank you so भन्दै अनि वान्स अगेन